ल।
ल, आज हानाबी हेर्न डुल्दै जानु।
あれ買いだび知ってるんや。あれ SP のバビ。
आजको हानाबी त एकै पनि सक्यो गाइस। मान्छेको ठुलो भिड छ यहाँ।
絶対に間違えてる。
ल, आजको चाहिँ रमाइलो भयो। पानीले हल्का डिस्टर्ब गर्यो। अनि छाता समाउनु कि होइन, स्ट्यान्ड समाउनु कि, यहाँनिर चाहिँ ल्याङ्ग्रे ल्याङ्ग्रे पारामा भिडियो गराइयो। ल गाइस, अब अलिक जाँदैछ होइन, भिडियो पनि है त्यस्तो त्यस्तो वाउ खालको चाहिँ बनाउनुहोस्। त्यो सोच्दै नसोचेको गरी हानाबी हेर्न पाइयो, थाहा छैन है। अब रमाइलो भयो आजको हानाबी चाहिँ। साथीहरू कोही पनि थिएन, एक्लै जस आइयो, यसो भिडियो सिडियो खिच्ने कोसिस गरियो। खासै भिडियो चाहिँ कतिको हुन्छ जस्तो चाहिँ लागेन मलाई होइन। त्यस्तो वाउ खालको हानाबी, के अरे, हानाबी पनि भएन कि यसपालि। अनि त्यही माथि पानी परेकोले चाहिँ जस अलिकति आफू स्टेबल भएर बस्न पनि भिडियो त्यस्तो राम्रो खिच्न पाइएन। ल, आजको हानाबी सकियो साथीहरू। जस एक्लै आइयो, रमाइलो भयो। कहिले कहिले एक्लै नै हिँड्नु पर्दो रहेछ, मुडमा होइन, तालमा हो क्या। यो हुन्छ नि, एउटा मान्छे सन्की सन्की चाहिन्छ भन्थ्यो नि, हो रहेछ क्या। सन्की पारामा हिँडेको दिनभरि चाहिँ बिन्दास पारेर ढल्केर बसियो है। दिनभरि चाहिँ ढलक्क ढल्केर पुग्यो भने पनि बिचरा यो एम्बुलेन्सको साउन्ड सुन्दाखेरि पनि मन त्यसै आत्तिन्छ हौ। यो बुढीको एपेन्डिसाइटिस हुने बेलामा नि बिहान 4:30 बजे रातभरि सुत्नु भइहाल्यो बिचरा बुढीले पनि। उसलाई नै अब पीडा होइन, फेरि त्यो यो अरूले जस्तो अया उया गर्न जान्दैन क्या उसले। त्यही भएर पनि म चाहिँ नर्मल होला, अब सधैँको टाउको दुख्यो, पेट दुख्यो भन्ने खाले होला जस्तो लागेर चाहिँ खासै त्यस्तो हुन्छ नि, एकदम सिरियस चाहिँ भइहालेको थिएन। बिचरा बिहान पख चाहिँ उसको अवस्था देखेपछि, पसिनै पसिना भएको देखेपछि चाहिँ म त्यसरी आत्तियो। अनि इमर्जेन्सी कल गरेँ, अनि त्यसपल्ट एम्बुलेन्स बोलाएँ होइन। एम्बुलेन्स आउन त छिटै आयो, लगभग 10, 15, 20 मिनटमा आइपुग्यो। तर त्यसका बाजे यति धेरै पेपर गराउँदो रहेछ, यति धेरै पेपर लेखाउँदो रहेछ होइन। आम्मामा, त्यो पेपर लेखाउँदासम्म त उस्तै उस्तै खालको केस हो भने चाहिँ त जान्छ त मान्छे त होइन। उस्तै खालको कन्डिसनमा, उस्तै खालको केसमा हो भने चाहिँ त मान्छे सोइदिन्छ त यार। यस्तो बिजोग पनि अनि 1 घन्टा ठ्याक्कै 5:15 बजीतिर, 4:15 बजीतिर एम्बुलेन्स चाहिँ दैलोमा आइपुगेको थियो। त्यहाँबाट हिँड्ने बेलामा ठ्याक्कै 6 बजायो। यस्तो पनि। तर त्यो एम्बुलेन्सको साइरन बजेपछि चाहिँ मन त्यसै आत्तिन्छ यार साथीहरू। है, अब खास कुरा चाहिँ हानाबीतिरको भइरहेको थियो। अब मजाले बसेर होइन, सट्ट बसेर भिडियो स्टार्ट के अरे क्यामेरा स्ट्यान्ड राखेर स्टेबल भएर चलाउन पाएको भए त अलग कुरा हुन्थ्यो होइन। भिडियो खासै त्यस्तो वाउ चाहिँ हुन्छ जस्तो लागिरहेको छैन मलाई। Let's see, बनाउने कोसिस गर्ने हो होइन। भुइँ चिसो अनि माथि पानी फेरे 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 पानी परेको, छाता ओढ्नु कि मोबाइल स्ट्यान्ड समाउनु कि होइन। खासै राम्रो भिडियो बन्छ जस्तो लागिरहेको छैन। I will try my best होइन। अब तपाईँहरूसँग यसरी भेट्दै गरौँला, देखाउँदै गरौँला, जापानको नयाँ नौलो के के छ देखाउँदै गरौँला। के यस्तो छ ठिकै छ। अनि तपाईँहरूको हालखबर के छ कसो छ सुनाउँदै गर्नु होला होइन, कन्ट्याक्टमा बस्दै गर्नु होला युट्युब आइडीबाटै। अब मलाई फेरि धेरै यस्ता यस्तो दिन आउँदैन होइन, जे छ त्यही ब्ल्याङ ब्लुङ दिने हो होइन। कति कति बेला चाहिँ अरूको भिडियो हेर्दाखेरि चाहिँ म पनि यस्तो बोल्न सक्छु होला जस्तो फिल चाहिँ गराउँछ। ल आज चाहिँ अब हानाबीले गर्दाखेरि यहाँ ट्रेन डिले भइगयो, रोकियो ट्रेन है। ल साथीहरू ट्रेन रोकियो यहाँ आधा बाटोमा आएर। स्टेसन चाहिँ पर हो होइन, स्टेसन पर हो, तर ट्रेन यहाँ रोकियो। किन रोकियो भन्नुहुन्छ भने चाहिँ अब अहिले भर्खर हानाबी हेरेर फर्किनेहरूको टोली चाहिँ लास्ट भिड छ क्या अहिले स्टेसनमा। मेरो चाहिँ अब हिँडेर पनि सम्भव हुने ठाउँ भएर चाहिँ म हिँडेर आएँ। उतातिर त अब अलिक टाढा टाढा ट्रेन चढ्नै पर्ने अवस्था भएर चाहिँ त अनि त्यस्तो भइजान्छ क्या ट्रेन होइन। अनि स्पेसल्ली चाहिँ आज हानाबीको कुरा गर्दाखेरि चाहिँ मान्छे त्यति धेरै चाहिँ होइन, नर्मल डेजमा पनि यत्तिकै चाहिँ होइन, जस योभन्दा अलिक कम कम गरी हुन्थ्यो होइन। अनि फेरि आज एउटा अर्को कुरा चाहिँ के भएको छ भने चाहिँ तपाईँको पल्लो छेउतिर चाहिँ मान्छेहरू जानु ब्यान गरिदिएको छ, त्यही भएर पनि अलिकति तपाईँहरूको अलि के भन्छ अरे पल्लो छेउतिर मान्छे जान ब्यान गरेको थियो नि त आज। त्यस मिन्स यतापट्टि मान्छेहरू जेरो छ अहिले है, नत्र नर्मल डेजमा पनि यत्तिको चाहिँ हुन्थ्यो क्या यहाँ मान्छेहरू चाहिँ, नर्मल डेजमा पनि यत्तिको चाहिँ हुन्थ्यो है। किनभने पारितिर अर्को उता पोर्टतिर जाने मान्छेहरूको लर्को भिड ज्यादा हुन्थ्यो नि त। आज चाहिँ के त मान्छे छैन, सबै यो हानाबीमा छ, त्यहाँ चाहिँ मान्छे यतापट्टि मात्रै थुप्रेको देखिएको, नत्र नर्मल डेजमा यत्तिको मान्छे हुन्थ्यो। तर पोहोर परारको हानाबीमा चाहिँ मान्छे भुइँ टेक्ने ठाउँ थिएन, निस्किने बेलामा चाहिँ त्यो ट्राफिक सिग्नल अगाडि चाहिँ मान्छे निसासिएर झन्डै झन्डै मरेको अवस्था थियो क्या। एम्बुलेन्सहरूबाट कतिजना मान्छेलाई त्यहाँबाट अन the spot pickup गरेर लगेको पनि थियो। यस्तै छ, रमाइलो हुन्छ